अब म क्लास स्टार्ट गरेँ है त।
हुन्छ म्याम।
फर्स्टमा चाहिँ हामीले यो प्रहरीमा कतिवटा श्रेणी बारेमा चाहिँ हामी अस्ति पढाएको थियौँ। फेरि त्यो आज हामी त फेरि आज पनि डिस्कस गर्नेछौँ होइन। त्यसपछि कसरी माइक अन नगर्नु होला है त। प्रहरी सेवामा चाहिँ है, प्रहरीमा चाहिँ प्रहरी सेवामा कतिवटा श्रेणीहरू छन् भन्नु त मनिता बहिनी। ल, प्रहरी सेवामा चाहिँ देखाएका
मलाई भन्नुभएको कि?
ल भयो है त। प्रहरी सेवामा चाहिँ जम्मा जम्मी दुईटा श्रेणी छ है। अब के के छ भन्दाखेरि चाहिँ सुन्नु है सबैजना सुन्नु है। प्रहरी सेवामा चाहिँ जम्मा जम्मी दुईटा श्रेणी छ। के के छ भन्दाखेरि एक नम्बरमा भनेको चाहिँ हाम्रो राजपत्राङ्कित है, राजपत्राङ्कित छ फर्स्टमा चाहिँ राजपत्राङ्कित।
लेख्ने हो म्याम?
हजुर
लेख्नुपर्छ?
होइन, नलेख्नु है, नोट पठाइदिन्छु, ध्यान दिएर सुन्नु होला है के के छ भनेर है।
ए हुन्छ म्याम।
प्रहरी सेवामा हजुरलाई इक्जाममा के सोध्न सक्छ भन्दाखेरि चाहिँ प्रहरी सेवामा कतिवटा श्रेणी छन् भनेर चाहिँ सोध्न सक्छ होइन। अब हजुरहरूले के भन्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ प्रहरी सेवामा चाहिँ दुईटा श्रेणी छ। के के छ त भन्दाखेरि चाहिँ फर्स्टमा हाम्रो भनेको चाहिँ राजपत्राङ्कित श्रेणी भयो होइन। सेकेन्डमा भनेको हाम्रो राजपत्र अनङ्कित श्रेणी छ है। फर्स्टमा हाम्रो के छ भन्दाखेरि चाहिँ राजपत्राङ्कित श्रेणी हाम्रो फर्स्टमा भयो भने सेकेन्डमा हाम्रो भयो राजपत्र अनङ्कित श्रेणी चाहिँ सेकेन्डमा रहेको छ। यहाँसम्म नबुझ्ने कोही हुन्छ भने माइक अन गर्नु होला है। सुन्नु है, फेरि म लास्टचोटि भन्छु है, प्रहरी सेवामा दुईटा श्रेणी छ। फर्स्ट भनेको हाम्रो राजपत्राङ्कित श्रेणी भयो भने सेकेन्ड भनेको हाम्रो चाहिँ राजपत्र अनङ्कित श्रेणीहरू रहेका छन् है त। र अब फर्स्टमा रहेको राजपत्राङ्कित श्रेणीमा पनि अन्य श्रेणीहरू रहेका छन् है। अब राजपत्राङ्कित श्रेणीभित्र के के श्रेणी छ भन्दाखेरि चाहिँ फर्स्टमा हाम्रो के छ अरे त भन्दाखेरि राजपत्राङ्कित श्रेणी छ है। र यो राजपत्राङ्कित श्रेणीभित्र चाहिँ अन्य कुन कुन श्रेणी छ भन्दाखेरि चाहिँ विशिष्ट श्रेणी, प्रथम श्रेणी, द्वितीय श्रेणी र तृतीय श्रेणी छ हाम्रो। यसमा फर्स्ट नम्बरमा भनेको चाहिँ हाम्रो राजपत्राङ्कित श्रेणीको हाम्रो फर्स्ट नम्बरमा के छ भन्दाखेरि चाहिँ विशिष्ट श्रेणी छ, विशिष्ट श्रेणी छ है त। र यो विशिष्ट श्रेणीभित्र चाहिँ कुन कुन दर्जाहरू रहने, कुन कुन पदहरू रहने व्यवस्था गरिएको छ भन्दाखेरि चाहिँ हाम्रो यो विशिष्ट श्रेणीभित्र चाहिँ दुईवटा पद छ है त। के के छ भन्दाखेरि चाहिँ एउटा भनेको हाम्रो प्रहरी महानिरीक्षक है त, प्रहरी महानिरीक्षक। र हाम्रो सेकेन्डमा प्रहरी महानिरीक्षक पछि हाम्रो आउने भनेको प्रहरी अतिरिक्त महानिरीक्षक है त। फर्स्टमा भनेको हाम्रो विशिष्ट श्रेणीमा भनेको चाहिँ हाम्रो राजपत्राङ्कित श्रेणीभित्र हाम्रो फर्स्टमा पर्ने भनेको विशिष्ट श्रेणी हो। र विशिष्ट श्रेणीभित्र कुन कुन पद रहने व्यवस्था गरिएको छ भन्दाखेरि चाहिँ विशिष्ट श्रेणीभित्र चाहिँ प्रहरी महानिरीक्षक र प्रहरी अतिरिक्त महानिरीक्षक पद चाहिँ रहने व्यवस्था गरेको छ भने सेकेन्डमा भनेको हाम्रो प्रथम श्रेणी। विशिष्टपछि के आयो त अर्को हाम्रो विशिष्टपछि हाम्रो अर्को भनेको प्रथम श्रेणी है।
र यो प्रथम श्रेणीभित्र पनि दुईवटा पद रहने व्यवस्था गरिएको छ है त। के के हो त दुईवटा पद भन्दाखेरि चाहिँ एउटा हाम्रो भनेको यहाँनिर हाम्रो प्रहरी महानिरीक्षक पछि के आउँछ दर्जामा भनेपछि प्रहरी अतिरिक्त महानिरीक्षक, त्यसपछि आउने भनेको हाम्रो प्रहरी नायब महानिरीक्षक, त्यसपछि भनेको चाहिँ प्रहरी वरिष्ठ उपरीक्षक है त। प्रहरी वरिष्ठ उपरीक्षक पदहरू चाहिँ रहने व्यवस्था गरिएको छ है त। बुझ्नुभयो? हाम्रो फर्स्टमा हाम्रो प्रहरी सेवामा चाहिँ दुईवटा श्रेणीहरू रहेका छन्। फर्स्ट भनेको राजपत्राङ्कित श्रेणी भयो भने सेकेन्ड भनेको चाहिँ हाम्रो राजपत्र अनङ्कित श्रेणी गरेर चाहिँ दुईवटा श्रेणी रहने गरी व्यवस्था गरेको छ भने फर्स्टमा रहेको हाम्रो यो राजपत्राङ्कित श्रेणीभित्र पनि विशिष्ट श्रेणी, प्रथम, द्वितीय, तृतीय गरेर चाहिँ अन्य चारवटा श्रेणी यसभित्र रहेका छन् भने विशिष्ट श्रेणीभित्र चाहिँ हाम्रो प्रहरी महानिरीक्षक, प्रहरी अतिरिक्त महानिरीक्षक दर्जा र पदहरू रहने व्यवस्था गरिएको छ भने प्रथम श्रेणीमा चाहिँ प्रहरी नायब महानिरीक्षक, प्रहरी वरिष्ठ उपरीक्षक। अब प्रश्नमा हजुरहरूलाई जस्तै परीक्षामा प्रश्न कसरी आउन सक्छ भन्दाखेरि चाहिँ विशिष्ट श्रेणीभित्र चाहिँ राजपत्राङ्कित श्रेणीभित्र पर्ने प्रथम श्रेणीमा चाहिँ देहाएका कुन पदहरू रहने व्यवस्था गरिएको छ भनेर प्रश्न आउन सक्ला। र अप्सन एमा हजुरलाई अब प्रथम श्रेणी भनेर सोधा हुन्छ र अप्सन एमा हजुरलाई चाहिँ प्रहरी महानिरीक्षक, अप्सन बीमा प्रहरी जवान, अप्सन सीमा प्रहरी नायब महानिरीक्षक र अप्सन डीमा चाहिँ प्रहरी उपरीक्षक भनेर चाहिँ दिन सक्ला, होइन त? अब के हुन सक्छ भन्दाखेरि चाहिँ अब यहाँनिर प्रहरी नायब महानिरीक्षक भनेर आएको छ भने चाहिँ प्रथम श्रेणीभित्र कुन पर्छ भनेर सोध्यो भने चाहिँ ठ्याक्कै हामीलाई याद भइसकेको हुन्छ भनेपछि प्रहरी नायब महानिरीक्षक लेख्न सक्नुहुन्छ है त हजुरहरूले। ल, यहाँसम्म नबुझ्ने कोही हुन्छ भने माइक अन गर्न सक्नुहुन्छ है।
म्याम, प्रथम श्रेणीमा दुईवटा मात्रै छ।
हो, विशिष्ट श्रेणीमा दुईटा, प्रथम श्रेणीमा दुईटा है त। ल, अब हाम्रो थर्ड नम्बरमा भनेको चाहिँ द्वितीय श्रेणी है त। अब द्वितीय श्रेणीभित्र के के पर्छ भन्दा चाहिँ हाम्रो यहाँनिर प्रथम श्रेणीमा चाहिँ प्रहरी वरिष्ठ उपरीक्षक आइसकेपछि प्रहरी वरिष्ठ उपरीक्षकपछि के हुन्छ त भन्दाखेरि भन्नुहोस् त, प्रहरी वरिष्ठ उपरीक्षकदेखि चाहिँ हाम्रो भनेको चाहिँ प्रहरी उपरीक्षक,
प्रहरी उपरीक्षक।
प्रहरी उपरीक्षक पर्छ भने त्यसपछि हाम्रो प्रहरी उपरीक्षकदेखि हाम्रो आउने भनेको चाहिँ प्रहरी नायब, म्युट गर्नु होला है, डिस्टर्ब दिइरहेको छ है। प्रहरी नायब उपरीक्षक पद रहन्छ है त, यो यसमा रहन्छ। भनेपछि हाम्रो द्वितीय श्रेणीमा चाहिँ प्रहरी उपरीक्षक र प्रहरी नायब उपरीक्षक दर्जा रहने व्यवस्था गरेको छ भने लास्टमा हाम्रो फोर्थ नम्बरमा है त, फोर नम्बरमा हाम्रो रहन्छ तृतीय श्रेणी है। यो तृतीय श्रेणीभित्र पनि, तृतीय श्रेणीभित्र हाम्रो फर्स्टमा विशिष्ट श्रेणीभित्र प्रहरी महानिरीक्षक, त्यसपछि प्रहरी अतिरिक्त महानिरीक्षक पर्नुभयो भने पद रह्यो भने हाम्रो प्रथम श्रेणीमा भनेको चाहिँ प्रहरी नायब महानिरीक्षक र अर्को भनेको हाम्रो प्रहरी वरिष्ठ उपरीक्षक पर्यो। फेरि गर्नु होला है, साथीहरूलाई डिस्टर्ब हुन्छ है, मलाई त हुने होइन नि, हजुरलाई डिस्टर्ब हुने हो नि है। त्यसपछि प्रथम श्रेणीमा भनेको चाहिँ हाम्रो प्रहरी नायब महानिरीक्षक र अर्को भनेको प्रहरी वरिष्ठ उपरीक्षक पदहरू रहन्छ भने हाम्रो द्वितीय श्रेणीमा चाहिँ प्रहरी उपरीक्षक र अर्को भनेको प्रहरी नायब उपरीक्षक पर्छ भने तृतीय श्रेणी भनेको चाहिँ सबैमा हाम्रो डबल डबल छ भने तृतीय श्रेणीमा भनेको चाहिँ हाम्रो प्रहरी निरीक्षक है त।
प्रहरी निरीक्षक पर्छ है त। यसमा बुझ्नुभयो होला है। यो भनेको हाम्रो चाहिँ राजपत्राङ्कित श्रेणीभित्र रहेका अन्य दर्जाहरू, राजपत्राङ्कित श्रेणीभित्र रहेका पदहरूको बारेमा हामीले यहाँनिर छलफल गऱ्यौँ है त। यहाँनिर नबुझ्ने कोही हुन्छ भने माइक अन गरेर सोध्न सक्नुहुन्छ है, नबुझ्नेले मात्रै, बुझ्नेले त होइन, नबुझ्नेले मात्रै है। ल, हामीले राजपत्राङ्कित हेऱ्यौँ भने हजुर
म्याम। म्याम, एकचोटि फेरि भनिदिनु न।
क्लास भर्खर आउनुभयो हो,
हजुर।
रेकर्डेड भिडियो हुन्छ है, त्यो हेर्नु होला है, अहिले भर्खर आउनुभएको भने चाहिँ।
हुन्छ म्याम।
ल सुन्नु, एकचोटिमा फेरि भनिदिन्छु है त, क्लास टाइममा आउनु गर्ने है। म फर्स्टमा फेरि भनिदिन्छु, नेपाली सेवा सरी प्रहरी सेवामा चाहिँ दुईटा श्रेणीहरू रहने गर्दछ, जसमा चाहिँ राजपत्राङ्कित भयो भने अर्को भनेको राजपत्र अनङ्कित गरेर चाहिँ दुईवटा श्रेणी रहन्छ है। अनि राजपत्राङ्कित श्रेणीको बारेमा हामीले भर्खरै छलफल गऱ्यौँ र राजपत्राङ्कित श्रेणीभित्र चाहिँ विशिष्ट श्रेणी, प्रथम श्रेणी, द्वितीय श्रेणी र तृतीय श्रेणी गरेर चाहिँ जम्मा जम्मी चारवटा श्रेणीहरू रहेका छन्। र विशिष्ट श्रेणीभित्र पनि विशिष्ट श्रेणीभित्र के के कुन कुन पदहरू रहने रहेको छ, कुन कुन पदहरू रहने व्यवस्था गरिएको छ भन्दाखेरि चाहिँ विशिष्ट श्रेणीभित्र चाहिँ प्रहरी महानिरीक्षक र प्रहरी अतिरिक्त महानिरीक्षक गरेर दुईवटा हैन। अनि प्रथम श्रेणीभित्र चाहिँ दुईटा रहेको छ पदहरू, के के हो भन्दाखेरि चाहिँ प्रथम श्रेणीभित्र चाहिँ प्रहरी नायब महानिरीक्षक पहिलो भयो भने दोस्रो भनेको प्रहरी वरिष्ठ उपरीक्षक रहने व्यवस्था गरेको छ भने हाम्रो द्वितीय श्रेणीमा चाहिँ प्रहरी उपरीक्षक र प्रहरी उपरीक्षक र प्रहरी नायब उपरीक्षक रहने व्यवस्था गरेको छ भने हाम्रो लास्ट रहेको तृतीय श्रेणीमा चाहिँ तृतीय श्रेणी छ लास्ट भनेको चाहिँ, र तृतीय श्रेणीभित्र चाहिँ प्रहरी निरीक्षक पद रहने व्यवस्था गरेको छ है त। त्यो भनेको चाहिँ राजपत्राङ्कित श्रेणीभित्रका अन्य पदहरू भयो भने हामीले अर्को दुई नम्बरको श्रेणीमा हामी के पढ्न गइरहेको छौँ भन्दा चाहिँ दुई नम्बरमा चाहिँ राजपत्र अनङ्कित है, राजपत्र अनङ्कित श्रेणी रहेको छ है त। ल, यसमा चाहिँ राजपत्र अनङ्कित श्रेणी रहेको छ र यसमा पनि प्रथम, द्वितीय, तृतीय, चतुर्थी र श्रेणीबिन गरेर चाहिँ पाँचवटा अन्य श्रेणी रहेको छ है त। ल, फर्स्टमा कमा हाम्रो के रहेको छ भन्दाखेरि चाहिँ प्रथम श्रेणी रहेको छ है त। र प्रथम श्रेणीभित्र चाहिँ प्रथम श्रेणीभित्र चाहिँ प्रहरी वरिष्ठ नायब निरीक्षक है त। यसमा चाहिँ प्रहरी वरिष्ठ नायब निरीक्षक र अर्को हाम्रो सेकेन्डमा रहेको चाहिँ प्रहरी नायब निरीक्षक है त। फर्स्टमा चाहिँ प्रहरी वरिष्ठ नायब निरीक्षक रह्यो भने अर्को भनेको हाम्रो प्रहरी नायब निरीक्षक है त। प्रहरी नायब निरीक्षक गरेर चाहिँ दुईवटा दर्जा रहेको छ है त राजपत्र अनङ्कित श्रेणीभित्र है त। फेरि भन्छु, सुन्नु ध्यान दिएर सुन्नै नलेख्नु होला है। राजपत्र अनङ्कित श्रेणीभित्र अर्को रहेको छ हाम्रो क नम्बरमा, क खण्डमा चाहिँ प्रथम श्रेणी रहेको छ र प्रथम श्रेणीभित्र पनि प्रहरी वरिष्ठ नायब निरीक्षक र अर्को भनेको प्रहरी नायब निरीक्षक गरेर चाहिँ दुईवटा पदहरू रहने व्यवस्था गरेको छ। कसैले बुझ्नु भएन भने भन्न सोध्न सक्नुहुन्छ है, नबुझ्ने भए सोध्ने है। अर्को छ हाम्रो द्वितीय श्रेणी है, द्वितीय श्रेणी। अब लु भन्नुहोस्, प्रहरी नायब निरीक्षक पछि के आउँछ त भन्दाखेरि चाहिँ प्रहरी सहायक निरीक्षक है त। प्रहरी सहायक निरीक्षक पद रहेको छ। भनेपछि हामीले के बुझ्न सक्छौँ भन्दा चाहिँ प्रथम श्रेणीभित्र चाहिँ प्रहरी वरिष्ठ नायब निरीक्षक पर्दो रहेछ, अर्को भनेको प्रहरी नायब निरीक्षक पर्दो रहेछ भने द्वितीय श्रेणी अन्तर्गत चाहिँ हाम्रो प्रहरी सहायक निरीक्षक दर्जा रहने व्यवस्था गरिएको रहेछ। कसैलाई यहाँसम्म केही कन्फ्युज छ भने भन्नु है। हजुर बुझ्नुभयो?
बी मात्र लेखे।
के भन्छ हजुरले?
देखेको थिएन के एकछिन।
ए बुझ्नुभयो भाइ? ल त्यसपछि म अर्कोमा गएँ है। हाम्रो प्रथम श्रेणी भयो, द्वितीय श्रेणी पनि भयो भने हाम्रो तृतीय श्रेणीभित्र हाम्रो अर्को छ ग नम्बरमा छ नि हाम्रो
म्याम, यो खमा एउटा मात्रै हो।
हो, खमा चाहिँ एउटा मात्रै रहेको छ है त, प्रहरी सहायक निरीक्षक है। गमा रहेको छ हाम्रो तृतीय श्रेणी, तृतीय श्रेणी रहेको छ गमा हाम्रो। र तृतीय श्रेणीभित्र चाहिँ कुन कुन पदहरू रहेको छ भन्दाखेरि चाहिँ फर्स्टमा अब द्वितीय श्रेणीमा हाम्रो हुनुभयो प्रहरी सहायक निरीक्षक पद रहेको छ होइन त। अब तृतीय श्रेणीमा के के पदहरू रहेको छ भन्दाखेरि चाहिँ प्रहरी सहायक निरीक्षकपछि के आउँछ त भन्दाखेरि प्रहरी वरिष्ठ, प्रहरी वरिष्ठ हवलदार है। ल प्रहरी वरिष्ठ हवलदार, त्यसपछि प्रहरी वरिष्ठ हवलदार पछि चाहिँ हाम्रो अर्को रहेको छ प्रहरी हवलदार, प्रहरी हवलदार। त्यसपछि अर्को हाम्रो भनेको प्रहरी सहायक हवलदार, प्रहरी सहायक हवलदार। यो श्रेणीहरू याद गर्न त्यस्तो गाह्रो छैन है। मैले यो पहिलादेखि नै भन्दै आइरहेको छु कि हजुरलाई त्यो के भन्छ अरे दर्जा अनि दर्जा चिन्हहरू याद गर्नु क्रम अनुसार, त्यसरी नै हजुरहरूले फर्स्टमा हजुरले सेवा सम्बन्धी पढ्दाखेरि चाहिँ जब हजुरलाई चाहिँ दर्जा र दर्जानी चिन्ह चाहिँ मजाले दिमागमा याद हुन्छ नि, अनि त्यसपछि चाहिँ कुन कुन श्रेणीमा पर्ने रहेछ, कुन कार्यालयमा कार्यरत रहने रहेछ भनेर चाहिँ त्यो सिरियल श्रेणीबद्ध रूपमा चाहिँ कसरी आएको छ भनेर चाहिँ यसरी हेर्दाखेरि चाहिँ हजुरलाई पनि पढ्न सजिलो हुन्छ, दिमागमा ठ्याक्कै ठ्याक्कै बस्छ है त। भनेपछि प्रथम श्रेणीमा हाम्रो प्रथम श्रेणी राजपत्र अनङ्कित श्रेणीभित्रको चाहिँ प्रथम श्रेणीमा हाम्रो चाहिँ प्रहरी वरिष्ठ नायब निरीक्षक, अर्को भनेको प्रहरी नायब निरीक्षक रहन्छ भने द्वितीय श्रेणीमा हाम्रो प्रहरी सहायक निरीक्षक, त्यसपछि तृतीय श्रेणीमा भनेको चाहिँ हाम्रो प्रहरी वरिष्ठ हवलदार, प्रहरी हवलदार र प्रहरी सहायक हवलदार पदहरू रहने व्यवस्था गरिएको छ भने हाम्रो अर्को छ घ नम्बरमा है। घ नम्बरमा रहेको छ हाम्रो चतुर्थ श्रेणी। चतुर्थ श्रेणी भनेको चाहिँ प्रहरी जवान। अहिले हजुरहरू चाहिँ प्रहरी जवानको लागि चाहिँ तयारी गर्दै हुनुहुन्छ नि त, भनेपछि हजुरहरूले तयारी गर्नुभएको श्रेणी कुन रहेछ त भन्दाखेरि चाहिँ राजपत्र अनङ्कित भित्रको पनि चतुर्थ श्रेणी रहेछ भनेर चाहिँ याद गर्नु होला है त। चतुर्थ श्रेणीमा चाहिँ प्रहरी जवान पद रहेको छ है त। अर्को छ हाम्रो, यहाँसम्म कसरी बुझ्नु भएन भन्नै म यो मेटाइदिन्छु ल। अर्को छ हाम्रो घ पछि ङ नम्बरमा, ङ नम्बरमा रहेको छ हाम्रो चतुर्थ श्रेणीपछि चाहिँ श्रेणीबिन। श्रेणीबिन भनेको चाहिँ कुनै पनि श्रेणी नरहेको। अब यो श्रेणीबिनभित्र चाहिँ के के रहेको छ भन्दा चाहिँ प्रहरी कार्यालय, प्रहरी कार्यालय सहयोगी है, सहयोगी वा सोसरह है त। भनेपछि हाम्रो यो श्रेणीविहीनमा चाहिँ प्रहरी कार्यालय सहयोगी भनेको चाहिँ प्रहरी कार्यालय सहयोगीको कुनै पनि दर्जा चिन्ह हुन्छ त भन्दाखेरि हुँदैन है। अनि प्रहरी यसमा चाहिँ हाम्रो श्रेणीविहीनभित्र चाहिँ प्रहरी कार्यालय सहयोगी वा सोसरह दर्जाहरू रहने व्यवस्था गरिएको छ। हामीले अहिलेसम्म के पढ्यौँ भन्दाखेरि चाहिँ प्रहरी जवानमा चाहिँ दुईटा श्रेणी हुँदो रहेछ हैन। के के हो त भन्दाखेरि चाहिँ राजपत्राङ्कित र राजपत्र अनङ्कित श्रेणी हुँदो रहेछ, जसमा पनि राजपत्राङ्कित श्रेणीमा चाहिँ विशिष्ट श्रेणी, प्रथम श्रेणी, द्वितीय श्रेणी र तृतीय श्रेणी गरेर जम्मा अन्य चारवटा श्रेणीहरू रहने व्यवस्था गरिएको छ भने विशिष्ट श्रेणीभित्र चाहिँ प्रहरी महानिरीक्षक, सेकेन्डमा भनेको चाहिँ प्रहरी अतिरिक्त महानिरीक्षक दर्जाहरू रहने व्यवस्था गरेको छ भने प्रथम श्रेणीमा चाहिँ प्रहरी नायब महानिरीक्षक है त। प्रथम श्रेणीमा चाहिँ हाम्रो प्रहरी नायब महानिरीक्षक र अर्को भनेको हाम्रो प्रहरी वरिष्ठ उपरीक्षक पद रहने व्यवस्था गरेको छ भने चाहिँ द्वितीय श्रेणीमा चाहिँ हाम्रो प्रहरी उपरीक्षक र प्रहरी नायब उपरीक्षक दर्जा रहने व्यवस्था गरेको छ भने लास्टमा हाम्रो रहेको तृतीय श्रेणीमा चाहिँ प्रहरी निरीक्षक पद रहने व्यवस्था गरिएको छ, जुन चाहिँ राजपत्र अनङ्कित श्रेणीभित्र राजपत्राङ्कित श्रेणीभित्र पर्यो भने हाम्रो सेकेन्डमा रहेको छ राजपत्र अनङ्कित श्रेणी है त। र भनेपछि राजपत्र अनङ्कित श्रेणीमा चाहिँ प्रथम श्रेणी, द्वितीय श्रेणी, तृतीय, चतुर्थी र श्रेणीविहीन गरेर जम्मा चाहिँ पाँचवटा चाहिँ अन्य श्रेणीहरू रहेको छन्। र प्रथम श्रेणीभित्र चाहिँ प्रहरी वरिष्ठ नायब निरीक्षक है त, प्रहरी वरिष्ठ नायब निरीक्षक र प्रहरी नायब निरीक्षक गरेर चाहिँ दुईटा श्रेणी, दुईटा पदहरू रहेको छ भने द्वितीय श्रेणीमा चाहिँ प्रहरी सहायक निरीक्षक हैन, तृतीय श्रेणीमा प्रहरी वरिष्ठ हवलदार, प्रहरी हवलदार, प्रहरी सहायक हवलदार गरेर चाहिँ तिनवटा पदहरू रहने व्यवस्था गरेको छ भने चतुर्थ श्रेणीमा चाहिँ प्रहरी जवान र श्रेणी अन्तर्गत चाहिँ
म्याम, देखाउँदो रहेछ।
हजुर के भन्नुभयो? ल श्रेणीविहीनभित्र चाहिँ प्रहरी कार्यालय सहयोगी वा सो सरह पदहरू रहने व्यवस्था गरेको छ। कसले बुझ्नु भएन माइक अन गर्न सक्नुहुन्छ है त हजुरहरूले।
म्याम, यो हजुरले पढाएको केही पनि देखिन्न त।
सबैले देख्नु भएको छैन हो?
देखिन्छ।
देखिरहेको।
ल एकचोटि फेरि लिभ गरेर आउनु होला, गर्नु होला।
देखियो देखियो।
ल म्युट गर्नु है सबले।
म्याम, हाम्रो यो रेकर्ड भोलि कति बजे आउँछ?
अहिले रेकर्डको टेन्सन नगर्नु होला है, अहिले क्लासमा के भइरहेछ त्यो हेर्नु होला। ल रेकर्ड आइरहेको हुन्छ अनि त्यसपछि त्यो हेर्नु है।
यो।
ल मैले अस्ति के भन्छ अरे दर्जा र दर्जा चिन्हको बारेमा पढाइसकेको छु, अनि एकचोटि गएर पनि हेर्नु होला। म के सजेस्ट गर्छु भन्दाखेरि चाहिँ त्यो चाहिँ मजाले याद हुने गरी पढ्नु होला है त हजुरहरूले। ल कुन श्रेणी अन्तर्गत कुन पद रहने, कुन पद रहँदो रहेछ भन्ने पनि थाहा पाउनु भयो नि त। ल आज हामी पढ्नेछौँ अर्को कुन कार्यालयमा कुन दर्जाको कार्यालय प्रमुख रहन्छन्, यो नि इम्पोर्टेन्ट।